नेपाली चलचित्र उद्योग अहिले एउटा अभूतपूर्व र ऐतिहासिक रूपान्तरणको मोडमा उभिएको छ। केही वर्ष अघिसम्म ठूला नाम, स्थापित अभिनेता र भित्ताभरि टाँसिने आकर्षक अनुहारका आधारमा सिनेमाको व्यापार तय हुने गर्थ्यो। तर पछिल्लो समय नेपाली दर्शकको चेतना र रुचिमा आएको तीव्र परिवर्तनले उद्योगको पुरानो समीकरणलाई पूर्ण रूपमा ध्वस्त पारिदिएको छ। आजका दर्शकले हलसम्म पुग्नका लागि पर्दामा देखिने कलाकारको अनुहार वा उसको विगतको स्टारडम होइन, कथाको मौलिकता, प्रस्तुतिको जीवन्तता र अभिनयको गहिराई खोज्न थालेका छन्। पछिल्लो समय प्रदर्शनमा आएको फिल्म गौथलीको अप्रत्याशित र अभूतपूर्व व्यावसायिक सफलताले यसै तथ्यलाई पुनः प्रमाणित गरिदिएको छ। कपिल रिजालको निर्देशनमा बनेको चलचित्र गौथलीले शुक्रबार मध्याह्नसम्म देशभरबाट 16 करोड 78 लाख रुपैयाँ ग्रस कलेक्सन गर्दै सर्वाधिक कमाउने सातौं नेपाली फिल्मको कीर्तिमान बनाएको छ। कुनै ठूला भनिएका सुपरस्टार बिना नै केवल बलियो पटकथा र सशक्त अभिनयका बलमा बनेको यस फिल्मले छक्का पन्जा 1, 2 र 5, कोहिनूर तथा महाजात्रा जस्ता विशाल बजेट र ठूला नाम जोडिएका चलचित्रहरूलाई व्यापारमा पछाडि पारिदिएको छ। अहिलेको गति कायम रहेमा यसले आगामी सातासम्म जारीको कमाईलाई समेत उछिन्न सक्ने प्रक्षेपण गरिएको छ। निर्माता सुमन गिरी भान्जाका अनुसार यस प्रकारको सफलताले केवल निर्माताको लगानी सुरक्षित गर्ने मात्र नभई समग्र चलचित्र क्षेत्रलाई नै चलायमान बनाउन ठूलो ढाडस पुर्याएको छ। अहिलेको बक्स अफिसको आँकडालाई सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने नेपाली चलचित्रको इतिहासमै सबैभन्दा धेरै कमाउने शीर्ष फिल्महरूको सूचीमा तिनै चलचित्रहरू परेका छन् जसले स्टारडम भन्दा माथि उठेर विषयवस्तु र अभिनयलाई प्राथमिकता दिए। बक्स अफिसको सर्वकालीन उच्च कमाईको सूचीमा अग्रस्थानमा रहेका पूर्ण बहादुरको सारङ्गी, कबड्डी 4, बाह्र गाउँ, परान, छक्का पन्जा 4 र जारी जस्ता फिल्महरूको सफलताको मूल कडी पनि तिनका पात्रहरूको जीवन्त अभिनय नै हो। दर्शकले महँगा कभर, भड्किला गीत र स्थापित अनुहारका आधारमा मात्र टिकट काट्न छोडेका छन् भन्ने कुरा गौथलीले छक्का पन्जाका श्रृङ्खलाहरू जस्ता घरेलु बक्स अफिसका टाइटनहरूलाई जितेर देखाइदिएको छ। यो बदलाव एकाएक आएको भने होइन। सूचना प्रविधिको विकास र विश्वव्यापी ओटिटी प्लेटफर्महरूको सहज पहुँचका कारण नेपाली दर्शकको सिनेमा हेर्ने दृष्टिकोणमा व्यापक परिपक्वता आएको छ। बहुराष्ट्रिय तथा अन्तर्राष्ट्रिय सिनेमाको एक्सपोजरले गर्दा नेपाली दर्शकले अब परम्परागत र सूत्रबद्ध सिनेमालाई सजिलै नकार्ने सामर्थ्य राख्छन्। कुनै समय ठूला स्टार भनिएका कलाकारका फिल्महरू पनि कमजोर कथा र फितलो अभिनयका कारण हलमा 2 दिन पनि टिक्न नसकेका उदाहरणहरू भर्खरैका इतिहासमा प्रशस्तै छन्। यसको विपरीत तुलनात्मक रूपमा नयाँ वा सहायक भूमिकामा सीमित रहँदै आएका कलाकारहरूले मुख्य भूमिकामा रहेर जीवन्त अभिनय प्रस्तुत गर्दा दर्शकले त्यसलाई सहर्ष स्वीकारेका छन् र हलसम्म धाएर करोडौंको व्यापार गरिदिएका छन्। दर्शकको यो परिवर्तित मनोविज्ञानले नेपाली चलचित्रका निर्देशक, लेखक र निर्माताहरूलाई पनि ठूलो पाठ सिकाएको छ। विगतमा स्टार कलाकारको अघिपछि घुमेर उनीहरूको मिति पर्खिनुपर्ने बाध्यतामा रहेका निर्माताहरू अब भने सशक्त पटकथा अर्थात् स्क्रिप्ट लेख्न र चरित्र सुहाउँदा अभिनय क्षमता भएका कलाकार छनौट गर्नतर्फ आकर्षित हुन थालेका छन्। गौथलीको सफलताको मुख्य जग पनि यसको वर्ड अफ माउथ अर्थात् दर्शकले एकापसमा गरेको सकारात्मक समीक्षा नै हो। ठूला चलचित्रहरूको प्रतिस्पर्धा नहुनु र दर्शकीय प्रतिक्रिया बलियो हुनुले बक्स अफिसमा यसको विजय यात्रालाई निरन्तरता दिएको छ, जसले नेपाली सिनेमामा सामग्री नै राजा अर्थात् कन्टेन्ट is king हो भन्ने सिद्धान्तलाई बलियोसँग स्थापित गरेको छ। तथापि यो रूपान्तरणसँगै नेपाली चलचित्र उद्योग सामु केही गम्भीर चुनौतीहरू पनि खडा भएका छन्। व्यापारिक सफलताको पछिल्लो तथ्याङ्क उत्साहजनक भए तापनि प्राविधिक गुणस्तर, अन्तर्राष्ट्रिय बजार विस्तार र हलहरूको पूर्वाधार विकासमा अझै धेरै काम गर्न बाँकी छ। ब्याक टु ब्याक हिट भइरहेका फिल्महरूले बक्स अफिसमा करोडौंको आँकडा पार गरिरहँदा पनि चलचित्रको वितरण प्रणाली र पारदर्शितामा भने अझै पूर्ण सुधार हुन सकेको छैन।
यसका बावजुद गौँथली जस्ता चलचित्रले सिर्जना गरेको तरङ्गले नयाँ पुस्ताका निर्माता र निर्देशकहरूलाई परम्परागत ढाँचाभन्दा बाहिर निस्किएर प्रयोगधर्मी तथा मौलिक कथामा लगानी गर्ने आँट दिएको छ। समग्रमा भन्नुपर्दा नेपाली चलचित्र उद्योग अहिले एक सुखद संक्रमणकालबाट गुज्रिरहेको छ, जहाँ अनुहारको चमकभन्दा अभिनयको गहिराईले प्राथमिकता पाएको छ। दर्शक अब स्टारका अन्धभक्त रहेनन्, उनीहरू त केवल राम्रो सिनेमा र सशक्त अभिनयका पारखी बनेका छन्। गौँथलीको 6.75 करोडको कमाई केवल एउटा फिल्मको सफलताको कथा मात्र होइन, यो त नेपाली दर्शकको परिपक्वता र नेपाली सिनेमाको नयाँ युगको स्पष्ट संकेत हो। अबका दिनमा नेपाली चलचित्र बजारमा टिक्न र बिक्नका लागि स्टारडमको बैशाखी होइन, कथाको बलियो धरातल र अभिनयको जादु नै एकमात्र विकल्प बनेको छ।